उहाँ माथि हाम्रो एउटा पर्खाल लाग्दैछ, त्यो पर्खालमा चाहिँ हाम्रो लोटस गार्डेन बन्दैछ। त्यसले गर्दाखेरि मैले अस्ति नै एकचोटि भनेको थिएँ र अहिले पनि यसो रिक्वेस्ट गर्छु हजुरहरूलाई, हजुरहरूको काहीँ लोटसहरू छ अथवा मधेसमा तपाईँहरूको
ल अहिले चाहिँ केही समयमै यति धेरै राम्रो है यो बाटो पूर्ण सुधार भइसकेको छ। र आज के कति काम भयो भन्ने बारे यहाँ गोपाल दाइले ब्रिफिङ पनि गर्दै हुनुहुन्छ, म त्यहाँ पनि जोड्नेछु। र आजको लागि चाहिँ श्रमदाताको काम पनि जहाँसम्म लाग्छ सकियो र भोलि भइ नै हाल्छ। पर्सिको दिन श्रमदाताको बिदा। र अहिलेको अवस्था अहिले हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ ज्येष्ठ नागरिक अहिलेको अवस्था। यहाँ म लैजाँदैछु तपाईँहरूलाई आजको काम सकेपछि यो ब्रिफिङ।
त्यहाँबाट टोटल ऊ हुन्छ, तपाईँको हिसाब गरिन्छ र भोलि गएर शिलालेखमा तपाईँको नाम लेख्दाखेरि फलाना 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 यति घन्टा भनेर त्यहाँ लेखेको हुन्छ कि तपाईँको वर्किङ आवरको रेकर्ड राखिदिन्छौँ हामी त्यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू 90 घन्टाभन्दा प्लस भइसकेपछि तपाईँलाई हामी आइडी कार्ड दिन्छौँ। त्यो आइडी कार्ड भनेको चाहिँ यहाँ तपाईँहरू चाहिँ रेगुलर आउनुभएको बुझिन्छ। अनि त्यसपछि तपाईँहरूको पछि आवर्सहरू चाहिँ गनेर एकुमुलेट गरेर हामीले तपाईँहरूको हरेक नामको पछाडि यति यति घन्टा गरेको राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हाम्रो सिस्टम चाहिँ त्यो छ, त्यो बुझिदिनुहोस्। त्यो अनुसार हामीले काम गरेर तपाईँहरूलाई पनि धेरै सजिलो हुन्छ, किन हामीले 6-7 महिना 8-9 महिना कन्टिन्यू काम गर्नुपर्ने हुन्छ होइन। र तपाईँहरू डेली आउनु पाउनु भएन भने हामीलाई प्रब्लम छैन, तपाईँहरू दिन बिराउँदै आउँदा पनि भइहाल्छ। 11 बजे भ्याउनु भएन, 12 बजे ढिलो भइसक्यो भनेर आज आउँदिनँ भन्नु जरुरी छैन। तपाईँहरू जुनै टाइममा आए पनि हाम्रो टाइम एन्ट्री भएको कारणले गर्दा यहाँ कोही ढिलो कोही छिटो भन्ने हुँदैन, सबै समान टाइम हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले बुझिदिनुहोस्। त्यो तरिकाले तपाईँहरूको नाम एन्ट्री हुन्छ, टाइम एन्ट्री हुन्छ, अनि पछि शिलालेखमा नाम हुन्छ। हाम्रो त्यो सिस्टम छ है। ल अब एक दुईवटा कुरा भन्छु म तपाईँहरूलाई। यो अगाडिको चाहिँ जस्ट इन्ट्रोडक्सन। हाम्रो यहाँ माथि एउटा वाल बन्दैछ होइन, त्योभन्दा पनि अगाडि विशेष नयाँ आउनुभएको टोलीहरूलाई मैले चाहिँ काम गराउँदाखेरि तपाईँहरू के काम गर्दै गर्नुहुन्छ त्यो कुरा पनि बताउँदै बताउँदै लान्छु कि, त्यसले गर्दा तपाईँलाई पनि सजिलो हुन्छ। आयो त आयो, ढुङ्गा बोक्यो, माटो बोक्यो, के गर्यो गर्यो थाहा हुन्न होइन।
सबै मिलेर काम गर्दा धेरै राम्रो, गलेको फिल पनि हुँदैन।
हो हो, उहाँहरू अहिले आफै आएर होइन श्रमदाताको लागि ल्याएर आफै पकाइ पनि दिँदै हुनुहुन्छ होइन त?
सो मिडिया डिसिप्लिन चाहिँ मेन्टेन गरिदिनुहोस्। मिडियामा कति कुराहरू उहाँहरूले सोध्नु होला, कति अप्ठ्यारो कुरा सोध्नु होला, तपाईँलाई त्यो कुरा झनक्क रिस उठ्ला होइन। यहाँ तगारी हेभी भएको बेलामा, डोको बिग्रेको बेलामा होइन, बेल्चा चलाउनु नपाएको बेलामा, रिस उठिरहेको बेलामा झनक्क बोलिएला होइन, त्यस्तो कुराहरू। उयो माथि हाम्रो एउटा पर्खाल लाग्दैछ, त्यो पर्खालमा चाहिँ हाम्रो लोटस गार्डेन बन्दैछ। त्यसले गर्दाखेरि मैले अस्ति नै एकचोटि भनेको थिएँ र अहिले पनि यसो रिक्वेस्ट गर्छु हजुरहरूलाई, हजुरहरूको काहीँ लोटसहरू छ अथवा मधेसमा तपाईँहरूको बारीतिर काहीँ लोटसहरू छ भने हामीलाई इन्फर्म गर्नुहोस्। हामी त्यो लोटस चाहिँ यहाँ लिएर राख्ने प्लान गर्दैछौँ। त्यसले गर्दाखेरि लोटस छ भने खबर गर्नुहोस् है। एउटा त्यो छ। अर्को हाम्रो दसैँ र तिहारमा हामीले टाइम राखेको छौँ, बिदा टाइम। म चाहिँ कन्टिन्यू नै आएको हुन्छु टिकाको मेन दिनहरू बाहेक, किन अरू काम भइरहेको हुन्छ। अनि हाम्रो कति कन्स्ट्रक्सन कमिटीको मेम्बरहरू पनि नभ्याउनेहरू कोही कोही हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्न। तर हामी असोज 11 गतेदेखि 21 गतेसम्म चाहिँ हाम्रो यहाँ काम रोकिने छ है, त्यति चाहिँ छुट्टी हुन्छ। तर म चाहिँ प्रायः यतै नै भएको हुन्छु अनि हाम्रो यहाँ अरू काम चाहिँ भइरहेको हुन्छ। त्यसपछि फेरि कार्तिक 1 गतेदेखि 11 गतेसम्म चाहिँ हाम्रो तिहार र छठको ग्याप हुन्छ, बिदा हुन्छ। त्यसले गर्दा त्यो बिचमा पनि तपाईँको काम हुँदैन। त्यो दुईवटा टाइम छ, तपाईँलाई हामी ग्रुपमा पनि हालिदिन्छौँ। र हाम्रो अहिले फेसबुकमा एउटा ग्रुप क्रिएट गरेको छु, त्यो ग्रुपमा तपाईँहरू सबै जोडिनु सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूलाई अपडेटहरू के हुँदैछ, कसो हुँदैछ, छुट्टी कहिले हुन्छ, सबै कुरा हामी भन्दै जान्छौँ है। र अर्को कुरा, अघि बिहान हामीले एउटा सानो हाम्रो गत सेप्टेम्बर 8 मा भएको घटनाले बित्नु भएको हाम्रो जेनजीको लडाकु भाइहरू, भाइ बहिनीहरू, उहाँको सम्झना हामी श्रद्धाञ्जली गरेको थियौँ। र त्यसमा एक दुईवटा कुरा मैले राखेको थिएँ एज अ यहाँको प्रोजेक्ट हेर्ने भएर। हामीले अब अहिलेको यो सिचुएसन अलिकति त्यस्तै छ होइन, जताततै कुरा निक्लेको निक्लेको छ। अभियसली अब हाम्रो मेयर साहबको के हो कसो भन्ने कुरा भइरहेछ। त्यसले गर्दा हामी एउटा कुरा मेरो रिक्वेस्ट, यो मेयर साहबको भिजन हो, मेयर साहबको प्लान हो, हामीले यसलाई जसरी सक्सेस गर्नु छ।
त्यो सक्सेस गर्नको लागि यहाँ काम मर्ने गरी गरेर मात्र सक्सेस हुँदैन, हामीले थुप्रै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तो मिडिया डिसिप्लिन, अहिले मिडियामा हामीलाई धेरै कुराहरू आएको आएकै छ, कति कुराले हामीलाई रिस उठाउँछ, कति कुराले फोनै फुटाइदिउँ जस्तो लाग्छ होइन। तर त्यस्तो सिचुएसनमा पनि हामीले चाहिँ एकदम संयम भएर बस्नु पर्यो, काम गर्नु पर्यो। विशेष गरी यहाँ काम गर्दाखेरि तपाईँहरूलाई हाम्रो मिडियाबाट कतिले के क्वेसनहरू सोध्नुभयो भने तपाईँहरूले आफूले जानेको र आफूले बोल्नु सक्ने कुरा मात्र बोलिदिनुहोस्। त्योभन्दा धेरै बोल्नु भने हावामा कुरा लम्बिन्छ, कथा अर्कोतिर जान्छ है। त्यसले गर्दाखेरि हामी ठिक्क जाने कुरा बोल्यौँ, तपाईँलाई त्यो कुराहरू एन्सर दिनु सकेन भने यो बारे मलाई थाहा छैन भनिदिनुहोस् अथवा मलाई देखाइदिनुहोस्, म के भन्नुपर्ने म यताबाट भनिदिन्छु, नत्र हाम्रो कन्स्ट्रक्सन कमिटीमा दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूले पनि त्यो कुरालाई ह्यान्डलिङ गर्नुहुन्छ। र हाम्रो भनाइको मतलब चाहिँ हाम्रो कामको चाहिँ एउटा जुन तरिकाले बढिरहेको छ नि त्यो बढेको कामलाई चाहिँ डिस्टर्बेन्स नहोस् क्या होइन। यो पार्क भनेको नेपालको one of the example park हो, जुन मेयर साहबको भिजनमा गर्दैछौँ हामीले। यो यस्तो पार्क नेपालमा कहीँ पनि बनेको पनि छैन र बन्नेवाला पनि छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि यो पार्कमा चाहिँ हामी गर्वको साथ एकदम राम्रो तरिकाले काम गर्ने भएको कारणले गर्दा तपाईँहरूले फिल्डमा जति मेहनत गर्नुहुन्छ, मैले डिजाइनमा त्यति मेहनत गर्नुपर्ने हुन्छ। मैले यो बाहिर कुराहरू सोच्नु थालेँ भने मलाई डिजाइन केही आउँदैन, त्यहाँदेखि त तपाईँहरूलाई बन्दैछ डिजाइन बन्दैछ भन्दा भन्दा हुन्छ, 6-7 महिना जान्छ। त्यसले गर्दा मैले पनि डिजाइनमा एकदम फोकस भएर कुरा गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने भएको हुन्छ। र हामी सबै मिलेर चाहिँ एउटा कुरा हजुरलाई त्यही रिक्वेस्ट हो, मिडिया डिसिप्लिन चाहिँ मेन्टेन गरिदिनुहोस्। मिडियामा कति कुराहरू उहाँहरूले सोध्नु होला, कति अप्ठ्यारो कुरा सोध्नु होला, तपाईँलाई त्यो कुरा झनक्क रिस उठ्ला होइन। यहाँ तगारी हेभी भएको बेलामा, डोको बिग्रेको बेलामा होइन, बेल्चा चलाउन नपाएको बेलामा, रिस उठिरहेको बेलामा झनक्क बोलिएला होइन। त्यस्तो कुराहरू चाहिँ हजुरले राखिदिनु भयो भने चाहिँ हाम्रो काम चाहिँ सुमधुर जान्छ है, त्यो छ। अर्को कुरा, हाम्रो यो काम भनेको तपाईँको सिस्टमेटिक तरिकाले गर्ने काम हो। हेल्थ एन्ड सेफ्टी एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले वेट लिफ्टिङहरूमा यस्तो सामानहरू उचाल्नेमा गाह्रो हुन्छ भने तपाईँ छेउछाउलाई भनिहाल्नुहोस्, किनभने कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, इन्सिडेन्ट हुनसक्छ होइन। अनि त्यस्तै गरेर तपाईँले गैँती बेल्चा चलाउँदाखेरि वरिपरि हेरेर चलाउने खालको कुराहरू पनि एकदम याद गरेर राख्नुहोस्। हामीले हेल्थ एन्ड सेफ्टी एकदम जरुरी छ, किनभने हामी यहाँ इन्जुरी कोही पनि नहोस्, एकदम स्मुथली काम जाओस् भन्ने कुरा हो। र हेल्थ एन्ड सेफ्टी र यो उसको बारेमा बेला बेलामा हामी तपाईँहरूलाई अपडेट गराउँदै जान्छौँ काम अनुसार है। आजको हाम्रो यहाँ जहिले पनि प्रोजेक्टमा चाहिँ के भन्छ, भिजिटरहरू आइराख्नुहुन्छ, यहाँ सोध्नुहुन्छ यो के हो कसो हो के बन्दैछ, मलाई यस्तो गर्नु मन छ भन्ने हुन्छ। तपाईँले कोही पनि आउनुहुन्छ भने मलाई देखाइदिनुहोस्, अनि उहाँहरूलाई के डिजाइन चाहिएको के चाहिएको के छ भन्ने कुरा म उहाँहरूलाई बताउँदै जान्छु, अनि उहाँहरूले बुझ्नुहुन्छ र डोनेसनको बारेमा के कस्तो भन्ने कुराहरू आउँछ, त्यो डिजाइनको बारेमा पनि हामी छलफल गर्दै जान्छौँ। र डिजाइनमा मैले पनि के जोड्दैछु भने हामी तपाईँहरूको जस्तो छोराछोरीहरू अथवा दाजुभाइ कोहीहरू चाहिँ इन्जिनियरिङ पढ्दै गरेको अथवा चाहिँ डिजाइनिङ पढ्दै गरेको अथवा चाहिँ आर्ट्सहरू पढ्दै गरेको छ भने उहाँहरू मसँग जोडिँदा एकदम म फ्री, उहाँहरू मेरो गाइडेन्समा कुनै डिजाइन गर्छ भने म फ्री टु हेल्प, किनभने यस्तो खालको मौका कलेजमा पनि पाउँदैन, प्र्याक्टिकली पनि पाउँदैन, जबमा पनि पाउँदैन। यहाँ अब जस्तो हामीले यहाँ हामीले क्याप्सुल बेड भन्ने डिजाइन गर्दैछौँ क्या। यो भनेको चाहिँ तपाईँको एउटा बेडमा एकजना मजाले छ्याप्प जिउ अट्छ अनि मजाले छोपेर छाना हुन्छ, मजाले आनन्दले झर्ना सुन्दै हरियो परियो हेर्दै निदाउनु पाउनुहुन्छ क्या हाम्रो ज्येष्ठ नागरिक। यसको डिजाइनको लागि कोही भाइ बहिनीहरू इन्जिनियरिङ पढेको, ड्रइङहरू पढेको, अटो क्याडहरू गर्दै गरेको छ भने उहाँहरूलाई एकदम फिल फ्री, म चाहिँ उहाँहरूले गरोस् भन्ने नै चाहन्छु, किनभने उहाँहरू पनि एज अ यसको पार्ट अफ बन्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर मैले अस्तिदेखि त्यही भन्दैछु, तपाईँहरू कोही छ भने त्यसै गरी फुलमा एक्सपर्ट हुनुहुन्छ भने हामीसँग अहिले दुईजना आइसक्नु भएको छ, फुलहरू मिलाउने यताउता गोडमेल गर्नेमा राम्रो हुनुहुन्छ भने उहाँहरूले पनि बेला बेलामा नाम दिनुहोस्, हामीलाई त्यो मान्छे पनि चाहिन्छ। र अर्को हामी लास्टमा हाम्रो जहिले पनि हामी यहाँ काम सकेपछि हामी खाजा खानु जान्छौँ र खाजा हाम्रो कहिलेकाहीँ स्पोन्सर्स हुन्छ, कहिलेकाहीँ हामी आफै पनि गरेको हुन्छौँ। त्यसले गर्दाखेरि आजको खाजाको लागि चाहिँ हाम्रो हेभेनली निर्माण पथ नारी नेपाल जिल्ला शाखा सुनसरीबाट चाहिँ खाजा प्रोभाइड गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँहरू श्रमदानमा पनि आउनु भएको छ, उहाँले श्रम पनि गर्नुभएको छ र उहाँको अध्यक्ष अथवा को हुनुहुन्छ यसो अगाडि आइदिएर एक दुई शब्द भनिदिनुहुन्छ कि कोही हुनुहुन्छ? ए हुनुहुन्न? होइन ठिकै छ, कोही बोलिदिनुहुन्छ भने छोटो धन्यवाद बोलिदिनुहोस्।
उहाँहरूले भन्दा हुन्छ त।
होइन, हुनुहुन्न भने अहिले माथि नै सानो एउटा मिडियाबाट भन्दा हुन्छ। र आजको कुरा मेरो यति नै छ होइन। जानुभन्दा अगाडि बेल्चाहरू चाहिँ सबै माथि लानुहोस्। र लास्ट कुरा, हाम्रो काम गर्ने शैलीले चाहिँ सबैले रेस्पेक्ट गरिदिनुहोस्, त्यही अनुसार हामी काम गरौँ होइन। कोही केहीमा राम्रो छ भने अझ हामी जोडिँदै जाउँ। र आजको लागि यति भन्दै यो ब्रिफिङ यहीँ सकाउँछु र फेरि भोलि भेटौँ है। ल।
र अहिले यहाँ ब्रिफिङ पनि मैले जोडेँ र विशेष गरी ब्रिफिङमा अझ धेरै जानकारी हुने भएको कारणले गर्दा चाहिँ मैले यो काम अघिल्लो भागमा र अहिले यो ब्रिफिङलाई जोडेँ। र अहिले अब भयो भने चाहिँ श्रमदाताहरू आजलाई छुट्टी भइसकेको छ। ज्येष्ठ नागरिक पार्क निर्माणमा आउनुहुने श्रमदाताहरू सँगै जोडिनुहुने दाताहरू है, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र आजको काम आज के के भयो भनेर पनि मैले जोडेँ। र अहिले श्रमदान सकेपछि यो खाएको पानीको बोतलहरू, औजारहरू होइन, सबै नै अहिले श्रमदाता आफैले पखालेर होइन लैजाँदै हुनुहुन्छ। यो चाहिँ एउटा नियम पनि हो, यो ज्येष्ठ नागरिक पार्क निर्माण गरिरहँदा। र आजलाई भने ज्येष्ठ नागरिक पार्कको यो श्रमदानको समापन र अहिले यो खाजा खाएर यो टोलीहरू चाहिँ आफ्नो घरतर्फ अगाडि बढ्नुहुनेछ भन्दै यो पानी खाएको बोतल आज मात्रको होला। यहाँ गायत्री दिदीसँगै यता सचिव हुनुहुन्छ, दुईजनाले लैजाँदै हुनुहुन्छ।
कस्तो उग्रेको नि काम गरौँ गरौँ जस्तो लाग्छ नि त।
नमस्कार हो, अहिले उग्रियो है, अलिक ढिलो ढिलै गरी
काम गरौँ जस्तो घाम लागेको होइन। हिजो चाहिँ गर्छु भन्दा पनि पानी परे गर्नै नदिने, आज गरौँ भन्दा छुट्टी भइसक्यो। के गर्नु,
है, समय त गइसक्यो नि त।
क्याम्पको दिन त हिँड्नै पर्यो, आर्मीको कहाँ छ नि फेरि।
हो हो, समयलाई पछ्याउनै पर्यो होइन त।
यो डोकोहरूले भोलि दुःख सुख त काम दिन्छ होला, लगाइदिनु है दिदीबहिनी हो।
ल अहिलेको अवस्था फर्किँदै हुनुहुन्छ उहाँहरू सबैजना आफ्नो औजार लिएर फर्किँदै हुनुहुन्छ। र लोटस पनि रहनेछ यो पार्कमा। जय श्रमदान। आजलाई सक्यो होइन त? आजलाई बाई बाई। ल आजलाई ल, नमरी बाँचे दैवले साँच्चै फेरि भोलि भेटौँला। राजेश दाई
किन एक्लै बस्छौ तिमी?
अनि बोल्ने साथी नभेटेर नि दाई।
ए हो,
ल आज कतिको काम गर्न दियो
आज त मजाले अनि पानी हामी आउनु पनि पानी ठ्याक्क रोकियो।
है पानीमा है
अच्छा भने जति काम गर्नु पाइयो।
भने जति भयो।
एकदम आज चाहिँ प्राकृतिकले हामीलाई सकेन क्या, यिनीहरूलाई जति गर्दा पनि नहुनेछ भनेर आज छोडिदियो।
आज पानी है काम गर्न दियो होइन त?
दियो आज चाहिँ मजाले। हजुर।
ल अहिलेको अवस्था। ल आउँदै हुनुहुन्छ यहाँ समला सिस्टर। के छ आज विशेष गरी दाता होइन?
हजुर, उहाँ यहाँ माथि हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई हेमाली यहाँ सबैजना हुनुहुन्छ, उहाँहरूले त किचनमा खटेर उहाँहरूले नै हजुर आफै बनाउनु हुँदैछ।
हजुर, आफै बनाउँदै हुनुहुन्छ
हजुर, त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद।
है?
अब अहिले पनि भनेर धन्यवाद दिनुपर्छ होइन, उहाँहरूले खानाहरू पकाएर दिनुहुँदैछ, हामी श्रमदान।
हजुर हजुर,
हजुर, धेरै राम्रो, सबै मिलेर काम गर्दा धेरै राम्रो, गलेको फिल पनि हुँदैन।
हो हो।
हजुर
उहाँहरू अहिले आफै आएर होइन श्रमदाताको लागि ल्याएर आफै पकाइ पनि दिँदै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर,
ल एकदमै यहाँ दातासँग पनि हामी जोडिनेछौँ। हस्, धन्यवाद है।
हुन्छ, हस्।
आइपुग्यो, अब हामी यहाँ जोडौँ।
दाताहरूसँग यसो
यहाँ थप एउटा सामानहरू राख्ने ठाउँ तयार भएको छ, औजारहरू।
यहाँको धारा के भएछ आज? तल आएँ, यता बसेँ, हाम्रो काम नै छैन।
अहिलेको अवस्था हामी ल श्रमदाताको लागि आज खाजा स्पोन्सर गर्नुहुने दाताहरू हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ उहाँसँगै जोडौँ।
खाना होला। हजुर, खाना।
नमस्कार।
नमस्ते,
ल हजुरको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ लीला राई।
हजुर, आज तपाईँहरू कहाँबाट?
हामी भनौँ प्रेमबागबाट चाहिँ नारी समूहले यो खाना चाहिँ आज सेयर गरौँ भनेर नि। हजुर, मेरो धरान 11 11।
तपाईँहरू टिमै हो?
हजुर, हाम्रो टिमै हो।
ल, आज के के तयार भयो?
आज हाम्रो राइस, यो माम अनि ससेस आज चखाउँ पनि भनेर भेज मैदाबाट बनेको ससेस मनपर्छ पर्दैन।
आज पहिलोचोटि हो तपाईँहरू?
यो खानामा पहिलोचोटि काम गर्नु चाहिँ कहिले कहिले आइन्छ।
ल हस्, धन्यवाद है हजुरलाई। ल अहिलेको अवस्था उहाँहरू खाजामा लाइन लागिसक्नु भएको छ, खाली खाली भनौँ है।
ए ल, नखाइ चाहिँ नपठाउनुहोस् है कसैलाई पनि तपाईँहरू।
ल है, ल ल सबैजना अहिले लाइनमा कहाँबाट भनेर पनि जोडे। विशेष गरी यसरी दाताहरू जोडिनु भएको छ, सहयोग गर्नु भएको छ होइन। यसरी नै कामहरू भइरहेको छ। भेज हो र अहिले चाहिँ यति नै जानकारी दिएँ। भिडभाड पनि भयो है, र के के बन्यो भनेर पनि जोडेँ। र अहिलेलाई यति नै। हस् त, नमस्कार।